समुदाय यहाँ हेर्नुहोस्, तपाईँ यहाँ एउटा पोखरी देख्न सक्नुहुन्छ। यो पोखरी अहिलेको स्थानीय सरकारले एक गाउँ एक पोखरीको नारा लिएर यो पोखरी निर्माण गरिएको छ। कुनै मापदण्ड नबनाई यो पोखरी निर्माण गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ 6 हात गज र 8 हात लम्बाइ हुनुपर्ने हो, तर यो पोखरीमा कुनै पनि मापदण्ड पुगेको छैन। यहाँ न कुनै बस्ती छ, यहाँ कुनै बस्ती पनि छैन। लौ हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यो सामुदायिक वन हो। यो सामुदायिक वनको बिचमा आएर यहाँ वडा कार्यालयले यसरी पोखरी निर्माण गरेको छ। यो पोखरी कतिको उचित छ तपाईँ आफै देख्न सक्नुहुन्छ। यो जनता जान्न चाहन्छन्, यो 20,000 को पोखरी, यो 20,000 खर्च भएको छ त यसमा? यो 20,000 एक घन्टामा सिद्धिएको भन्ने जनताको आवाज आएको छ। यो पोखरी कुनै मापदण्ड नबनाई बनाइएको छ। यहाँका स्थानीयसँग, सामुदायिक वनसँग कुनै सरसल्लाह भएन भन्ने जनताको गुनासो छ। र तपाईँहरूलाई म यहाँ पोखरी भित्रै गएर यसको अवस्थितिको बारेमा जानकारी गराउन चाहन्छु। यो बाटोमा हिँड्ने मान्छेलाई, बटुवाहरूलाई यो शौचालय बनिदिएको जस्तो लाग्छ। यसो हेर्दा बाटोमा हिँड्ने मान्छेहरू खुसरुक्क आउने, दिसा पिसाब गर्ने अनि निस्किने, त्यत्तिको लागि उपयुक्त छ। यो अरू कुनै पोखरी, यो पोखरी होइन। तपाईँहरू नझुक्ने हो। यहाँ 20,000 को पोखरी भए पनि यहाँ 20 रुपियाँको पानी अडिदिने जनताहरू। ल हेर्नुहोस्, वडा कार्यालयले कस्तो लापरवाही गरिरहेको छ। जनताले तिरेको कर एउटा पोखरीको नाममा यसरी स्वाहा पार्ने काम भइरहेको छ। यसमा नगरपालिका, वडा कार्यालय सबैको ध्यान जाओस्। यो एउटा हाम्रो जिल्लाको लागि मात्र नभएर यो देशको नै बेइज्जत हो। जिल्लाको लागि एउटा लज्जास्पद कुरो हो। ल हेर्नुहोस्, पोखरीको नाममा जनताको कर यसरी स्वाहा पारिन्छ भएर जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले यसरी आफू खुसी आएर बजेट पचाउने, बजेट जनताको कर तपाईँको यसरी उडाउने काम भइरहेको छ। यो एउटा घोर निन्दनीय कार्य हो। एक गाउँ एक पोखरी नारा दिएर जुन सञ्चालन गरिएको छ, नारा आफैमा राम्रो छ, भए तापनि यो एउटा जङ्गलको बिचमा आएर यसरी पोखरी खनिएको छ। यो घोर निन्दनीय कार्य हो। यो तपाईँहरू यसरी यहाँ देख्न सक्नुहुन्छ पोखरी। ल हेर्नुहोस्, आफै देख्न सक्नुहुन्छ। यो पोखरी भन्न लायक नै छैन।